तिम्रै यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फिर्दै भाले बस्यो बिहानीको। तिम्रै यादमा कल्पी कल्पी बाचाहरू पहिरो जस्तै भताभुङ हुँदा, आशाहरू मुख छोपी कहलिँदै रुँदा, बाचाहरू पहिरो जस्तै भताभुङ हुँदा, आशाहरू मुख छोपी कहलिँदै रुँदा, कसो गरी निदाउनु सारा बहहरू पाली, खै कसरी सुत्न सक्नु मिठो सपना सिरान हाले, त्यसैले त रोए खुसी आज राति डाको छोडी। तिम्रै यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको, छटपटीमा कोल्टे फिर्दै भाले बस्यो बिहानीको। यति नै दादा, धेरै।
मेरो कुर्सी घुम्यो बहिनी, हेर त, म यता फर्किरहेको थिएँ, मेरो कुर्सी घुम्यो। तिम्रो स्वर मन पर्यो, यस्तो मिठो गाउँदो रहेछ, बेबी भोइस प्लस यस्तो मिठो है। आमा, यसरी यसरी लोकगीतहरूलाई माया गर्नुपर्छ बहिनी। लोकगीत हो नि होइन, एकदम क्लासिक। यस्तो गाह्रो छ नि, कति बेला सास फेरौँ हुन्छ नि यस्तो गाना गाउँदा होइन, गाह्रो हुन्छ नि, तर यस्तो मिठो गायो बहिनी तिमीले, बब्बाल।
Thank you so much.
God bless you बहिनी। ट्यालेन्ट छ है बहिनीमा, ट्यालेन्ट छ। मान्छे पनि क्युट रहेछ, क्युट रहेछ, सानी रहेछ।
धन्यवाद दादा।
अर्को पनि एउटा।
अर्को।
मेरो लागि एउटा, मेरो लागि एउटा, प्लिज, बिग फ्यान, मेरो लागि एउटा।
तर यो
मेहनत गरेको कपीमा लेखेर हुन्छ, कसरी हुन्छ, गाउनुहोस् ल।
कस्तो खाले गाउँ अब? सबैजनाले सुन्नुभएको गीत गाइदिन्छु एउटा।
सँगसँगै हामी पनि गाउँछौँ फेरि।
एकछिन है। हस् भयो। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजैले म मर्थे। यो मन तिम्रै बसमा हुन्थ्यो, अनि नजिक सर्थे। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी, लाजैले म मर्थे। यो मन तिम्रै बसमा हुन्थ्यो, अनि नजिक सर्थे। सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। बाचा गर्या थियो अजम्बरी, माया रहोस् भनी। इतिहासमै मिठो कथा हाम्रो जिन्दगानी। बाचा गर्या थियो अजम्बरी, माया रहोस् भनी। इतिहासमै मिठो कथा हाम्रो जिन्दगानी। सँगसँगै गरिएको त्यो बाचा नभुल्नु है, मायाले नै भरिएको त्यो बाचा नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। धन्यवाद दादा।
मलाई त फेरि बयान गर्नै आउँदैन, बुझ दादालाई मन पर्यो। एकदम स्मुथ छ तिम्रो भोइस, मिठो बगिरहेको छ, एकदम स्मुथ छ क्या, बबाल बगिरहेको छ, बगिरहेको छ, बबाल बहिनी।
मारेको छ त ऊ गीतले त।
ब्रो, आँखा लाउने होइन, मेरो बहिनी हो, आँखा लाउने होइन है। के थाहा बहिनीको अलरेडी हाम्रो को को सिङ्गर पनि जस्तो लागिरहेको छ, त्यसो माथि आइदियो हुने हो। ल ठिक छ बहिनी, एकदम खुसी लाग्यो। ल यति यति एकछिन बस्छ, दाजु बहिनी बस्नुपर्छ। I'm impressed. ल अहिलेको लागि चाहिँ हाम्रा यस गेस्टमा रहेका मिस्टर नेसी, के हो यो नाम, नेसी छेत्री ब्रदर, अनि हाम्रो यो फुलबारी ब्रो, अनि हाम्रो जनकपुरको ब्रदर, यसो एकछिन तल बसेर हेरिदिनु होला है। हामी अरूलाई पनि एकछिन पालो दिनुपर्ने हुन्छ, आफै भन्छ है। एक धन्यवाद। ओम अनि ओम सट्टु आउनुभएको अघि नै हो, म बोलेको सुनिरहेको छु। हेलो नमस्ते, welcome welcome छ हाम्रो लाइभमा। माइक अन गर्नु होला, केही बोलिदिनु होला। सुनिराख्नु भएको छ भने माइक अन गर्नु होला। उहाँहरू निक्लिनु भएन, सुन्नुभएको छैन जस्तो लाग्यो। नसुनिसकेपछि त के गर्ने, नरिसाउनु होला। अब के अन्त फाल्नै पर्यो। अब म लेख्नु है, माथि आउँछु त्यो म लेख्नु है, म आउँछु म आउँछु हेर्नुहोस्।
पुनम बी रेडी है, तिमी रेडी भएर बस है, तिम्रो कला देखाउनलाई रेडी भएर बस है पुनम। पुनम आज चिनोस् तिमीलाई मान्छे, तिम्रो अलरेडी चिन्न त फेरि भपाल मान्छेले चिनिसक्यो नि, तर अझै पनि चिनोस् न। म एकछिन अघि आइसकेको छैन भने ह्याप्पी बोय फलो पनि गरौँ है। मी एकछिन है, एकछिन है, एकछिन है। म हेत्तेरी कति धेरै। Okay done. यहाँ ट्याक्क मिठो कुरा गर्न मात्रै आउनुभएको को चाहिँ को को छ माइक अन त कुरा मात्रै गर्न आएको, गाना गाना साना डान्स सान्स पोइम सोइम नहुने, एकदम मिठो गफ हान्नलाई चाहिँ को आउनुभएको? यसो माइक अन गरेर हालो भनिहालौँ त।
हेलो, म चाहिँ गफ गर्न होइन सुन्न आएको ल।
सुन्न त तल बसेर सुन्नु हेलो।
हेलो ब्रदर।
ए हो, गफ गर्ने होला।
होइन, सुरुवात केटीबाट गरौँ न, हामी हाम्रो लक्ष्मीबाट सुरुवात गरौँ न, फुलमाला
म चाहिँ तिम्रो भिडियोहरू हेरिरहेको हुन्छु कि, एकदम मनपर्छ।
हो। कसम। अनि म अनि म
प्र्याङ्क गर्ने बानी। तिमी त भन्नै परेन। देखि म ड्युटीबाट आएर धरि तिम्रो लाइभ हेरिरहेको छु।
अनि यहाँको मुटु निक्लेर आँखामा आइसकेछ त नि।
तिमीलाई देखाएको नि त।
ओहो, अरूको मुटु रातो हुन्छ भन्छ नि, उहाँको त पिङ्की पिङ्की रहेछ, इङ्की पिङ्की पङ्की। अनि कहाँदेखि हुनुहुन्छ?
अहिले यता अस्ट्रेलिया, मेलबर्न।
ओहो अस्ट्रेलिया, ओहो डिपेन्डिङमा लानु न मलाई पनि।
ए भइहाल्छ।
भैया त होइन होला हौ।
भइहाल्छ, भर्खरै कामबाट आएको कि अनि तिम्रो लाइभ
ओके, कामबाट आउने बित्तिकै सिधै लाइभतिर छिरिदिनु भएको?
ड्युटी गरेर।
फर्स्ट टाइम हो मेरो लाइभमा?
अँ होइन, मैले जहिले हेर्छु कि त्यो प्र्याङ्क गरिरहेको हुन्छ नि कतिलाई के।
प्र्याङ्क गर्ने दिन नचल मलाई, आज प्र्याङ्क गर्नु पर्यो भने को कोसँग भेट्यो भेट्यो।
अनि सक्ने कि फेरि कस्तो।
ठिक छ, यस्तै हो क्यान पनि ल भन्छ। अब बोस, हेलो बोस, माइक अन गर्नुहोस् बोस, प्लिज बोस।
हजुर हजुर।
आफ्नो इन्ट्रोडक्सन गर्नुहोस्।
हेलो गाइस, मेरो चाहिँ नेट हल्का स्लो छ है ब्रदर, सो भोइस कट हुन्छ होला।
लेखेर आउनुभएको छ क्या? मान्छे फास्ट भयो है, हुँदैन त्यो कट भएको कुरा म मिलाइदिन्छु ल।
म चाहिँ काठमाडौँबाट हो, सो अल्छी लागिरहेको थियो, यसो लाइभ हेर्दै हिँडेको, तपाईँको लाइभ आएछ नि यसो हेर्न आइदिएको नि।
हजुर।
कला सला चाहिँ छैन ब्रदर, यसो अनि ब्रदरसँग यसो बोलिदिउँ भनेर आएको, भिडियोहरू हेरिरहेको हुन्थ्यो त्यही भएर।
भनेपछि ब्रोको गर्लफ्रेन्ड छुटिसक्यो आज, हाम्रो बोस ब्रोको गर्लफ्रेन्ड छुटिसक्यो, बुझिहाल्नु।
गर्लफ्रेन्ड गर्लफ्रेन्ड बनाउने उमेरै भएको छ, गर्लफ्रेन्ड बनाउने उमेरै भएको छैन नि हौ ब्रदर।
अनि अस्तिको को हो त्यो फेरि? अस्तिको त केटी को हो? अस्तिको केटी को हो? नढाँटिकन भन त ब्रो, अस्ति मैले देखिरहेको थिएँ टिकटक।
कुन कुन चाहिँ हो र?
कुन चाहिँ कन्फ्युज छ ऊ, कन्फ्युज पुरै, कुन चाहिँ रे कन्फ्युज पुरै।
वा, हावा बोल्नु अहिलेसम्म एउटा पोस्ट आएको छैन केटीको मेरो आइडीबाट। अब गर्लफ्रेन्ड।
मारी त्यो सिरानी मुनिबाट पैसा चोरेर चाहिँ के को लागि लगाएको थियो?
ए आमा हो, पाडे ब्रोले त कसको पैसा चोर्या, पाडे बाले त कसको पैसा चोर्या भन्नुभयो होला।
त्यही केटीलाई चटपटे खुवाउनु होइन नि पाँडे बा।
तपाईँको नि पाडे पाडे जस्तो मान्छेको नि पैसा छ र?
लाजा।
मेरो भने होइन कि नाति, तिम्रो आफ्नै बाउको पैसा चाहिँ सिरानी मुनिबाट 500 रुपियाँ गायब भयो भनेर भनिरहेको थियो त हिजो।
ए बाजे, बाजे यता सुन्नु न, बाउको पैसा चोर्नै पर्दैन नि, बाउलाई माग्यो भने त दिनु भइहाल्छ नि। म त्यस्तो बिग्रेको केटा चाहिँ होइन है।
पाँडे बा एकछिन चुप लाग। यहाँ मान्छेहरू यहाँ पहिला एकछिन पालो दिउँ। पाँडे बा, पाँडे बा एकछिन। अब हाम्रो ह्याप्पी बोय नमस्ते, म यता छु, यता हेर्नु, यता नहेर्नु, यता हेर्नु, म यता छु।
हेलो, नमस्ते।
ओ। ओहो, बहिनी पनि खटाङबाट होइन?
अनि के छ ब्रदर?
हजुर हो दादा।
एकदम ठिक छ ब्रदर, हजुरको कस्तो छ?
पेट दुखेर हेर्नुहोस्, सुत्नै सकेको छैन म, त्यही भएर लाइभ आएको। एकदम ठिक छ। अनि हजुर, अनि के छ सुनाउनुहोस्, के छ हजुर, अब के भन्न चाहनुहुन्छ?
त्यस्तो
गला त छ पक्कै पनि।
छ गला।
ल सुनौँ ल एउटा केही। अब यो पछि डान्स हुन्छ है, को डान्स गर्ने मसँग यसरी बहिनी जस्तो छेउ बसेर म र ऊ डान्स गर्ने एउटा पार्टनर चाहिरहेको छ है मलाई डान्स गर्ने, को छ भाइ? हात उठाइहालौँ है अहिले। ल brother, happy brother, happy boy. ल अनि के सेयर मात्र आएको क्या?
अरे पातलो खाले हात।
सक्यो।
सक्यो।